नमस्कार, जानकी टेलिभिजनबाट प्रसारित जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। नेकपा एमालेले मधेश प्रदेश सरकारका दुई पूर्वमुख्यमन्त्रीलाई प्रतिनिधि सभाको उम्मेदवार बनाएको छ। कार्तिक 23 गते मुख्यमन्त्री बनेका एमाले संसदीय दलका नेता सरोज कुमार यादव महोत्तरी 4बाट उम्मेदवार बनाइएका छन् भने सप्तरी 2मा पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह प्रतिनिधि सभाको उम्मेदवार बनेका छन्। यादवले 22 दिनमै अल्पमतमा पारेर प्रदेश सरकार छाडेका थिए भन्ने उनको नाम महोत्तरी 4बाट एकल सिफारिस भएको थियो। यस्तै सिंह जनमत पार्टीबाट मुख्यमन्त्री भएका थिए। उनी संसदीय दलका नेता पनि थिएनन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा फेसबुकबाट राजीनामा दिएका उनले पछि राजीनामा नदिने बताएपछि जनमतमै विवाद भएको थियो। विवाद बढ्दै जाँदा पार्टीले उनलाई सरकारबाट फिर्ता बोलाएको थियो। उनी मुख्यमन्त्री रहँदै जनमत पार्टी प्रतिपक्षीको बेन्चमा बसेको थियो। पछि जनमत विभाजन भएर अर्को दल बनेपछि उनी यता लाग्दा अदालतले पार्टी विभाजन रोकेपछि असन्तुष्ट थिए। मौन बसेका सिंह एकाएक एमालेको प्रत्यक्ष उम्मेद्वारमा समेटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक आज दिउँसो 2 बजे बस्ने भएको छ। बैठक पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्न लागेको हो। आजको बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचनबारे छलफल केन्द्रित हुने बताइएको छ। पार्टीबाट प्रत्यक्षतर्फका उम्मेद्वार चयनबारे बैठक निष्कर्षमा पुग्ने बताइएको छ। 165 निर्वाचन क्षेत्रमै आकांक्षी उम्मेद्वारको संख्या बढेपछि रासपाले बैठक मार्फत नै उम्मेद्वार चयन गर्न लागेको हो। धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 13 स्थित किरतपुर थान टोलमा सडक ढलानको काम सुरु गरिएको छ। उक्त सडक ढलान कार्यको शनिबार आयोजित एक कार्यक्रमबीच सबैला नगरपालिकाका नगर प्रमुख कालीराम यादवले शिलान्यास गर्दै औपचारिक रूपमा शुभ आरम्भ गरेका थिए। सबैला नगरपालिकाबाट विनियोजित रु 10 लाख बजेटको लागतमा सडक ढलान हुन लागेको नगरपालिकाले जनाएको छ। लामो समयदेखि कच्ची सडकका कारण स्थानीयवासीलाई आवत जावतमा समस्या हुँदै आएकोमा ढलानपछि दैनिक जीवन सहज हुने अपेक्षा गरिएको छ। शिलान्यास कार्यक्रममा वार्ड नम्बर 13 का वडा अध्यक्ष, विभिन्न समाजसेवी, स्थानीय अगुवा तथा गाउँलेहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख यादवले सबै वाडामा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम अघि बढाइरहेको बताउँदै समयमै गुणस्तरीय काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरे। स्थानीयवासीहरूले सडक ढलान सुरु भएकोमा खुसी व्यक्त गर्दै नगरपालिकाले धन्यवाद दिएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष कुमार झाले धनुषा निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने लगभग पक्कापक्की भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2079 सालमा सांसद समेत बनेका प्रवक्ता झा धनुषा निर्वाचन क्षेत्र नम्बर 3बाट लगभग पक्का भएको छ। नेताहरूमा बुद्धिजीवी सर्कल र बोल्ने कला शैलीमा माहिर मानिएका नेता झा धनुषा 3बाट लड्ने भएका छन्। पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै नेता झाले धनुषाको सबै निर्वाचन क्षेत्रसहित अन्य सबै जिल्लाको सबै निर्वाचन क्षेत्रको उम्मेद्वार भोलि आइतबार साँझसम्म 100% पक्का भएर वेबसाइटमै जानकारी गराइने बताएका छन्। धनुषा 3बाट रासपाका अर्को कोही उम्मेद्वार हुन सक्ने प्रश्नमा झाले आफू पूर्व सांसद समेत रहेकोले आफू पक्का भए पनि अहिले भन्न नमिल्ने बताएका छन्। उनले अन्तिम समयसम्म टिकट परिवर्तन भएको नजिर उल्ल्याउँदै आइतबार साँझसम्म सबै प्रश्न हुने बताएका छन्। पार्टी अध्यक्ष लामिछानेका विश्वासपात्र रहेका झाले धनुषा 3बाट लड्ने भएपछि राजनीतिक तरङ्ग छ। सामाजिक सञ्जालमा देखिएको चुनावी तरङ्गमा धनुषाको 4वटै निर्वाचन क्षेत्र पनि उत्कृष्टता विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दामा महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतले स्थापित गरेको नजिर विपरीत रहेको छ। कार्यालयले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिनु सर्वोच्चले प्रतिपादन गरेको नजिर विपरीत भएको ठहरिएको छ। कार्यालयलाई सिधै अभियोग पत्र फिर्ता लिने अधिकार कानुनले नदिए पनि महान्यायाधिवक्ता कार्यालयले कास्की जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत र पर्सा जिल्ला अदालत सुनवाई भएर प्रारम्भिक आदेश समेत भइसकेको सहकारी ठगीसँग जोडिएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित दुईवटा अभियोग हटाउने गरी सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन गरेकी छिन्। कार्यालयले आरोप पत्र सच्याउने निर्देशन दिने निर्णय गर्दा विभिन्न आधारहरू प्रस्तुत गरे पनि यसको मुख्य उद्देश्य लामिछानेका लागि आउने दिनमा सार्वजनिक पद पुग्ने बाटो खोल्ने र पीडितसँग मिलापत्र गरी मुद्दा फिर्ता गराउनु उद्देश्य रहेको देखिएको नेपाल बार एसोसिएसनले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि टिकट वितरण तथा सिट बाँडफाँटमा संघीय लोकतान्त्रिक मोर्चा व्यस्त देखिएका छन्। तर मधेस केन्द्रित दलहरूको संघीय लोकतान्त्रिक मोर्चा निर्वाचनको टिकट बाँडफाँटको क्रममा दबावमा परेको देखिएको छ। मोर्चामा रहेका घटक दल सिट बाँडफाँटमै छलफलको क्रममा सहमति हुन सकिरहेको छैन भने स्रोतले जनाए अनुसार मोर्चामा आबद्ध कुन दलले कति सिट पाउने र कहाँ कहाँ पाउने भन्ने टुङ्गो नलागेपछि मोर्चाले टुङ्ग्याउन अझै केही समय लाग्नेछन्। निर्वाचनमा सिट बाँडफाँट गर्ने सहमति भए पनि अहिलेसम्म मोर्चामा सहमति हुन सकिरहेको छैन। मोर्चामा आबद्ध रहेका जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपाल रहेका छन्। लोसपा नेपालमा तराई मधेस राष्ट्रिय पार्टी र जनता प्रगतिशील पार्टी समाहित भइसकेका छन् भने लोसपा पनि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालमा एकीकरण भएको छ, जसले गर्दा जसपा नेपालले बढी सिटमा दावी गरिरहेको एकजना स्रोतले जनाएका छन्। मोर्चामा रहेका दलहरू बीचमा चुनावी तालमेल हुने सहमति भएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल र जनमत पार्टीका नेताले जनाए अनुसार जसपा नेपालका कारण सिट बाँडफाँटमा ढिलाइ भइरहेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका महासचिव सन्तोष मेहताले जनाए अनुसार मोर्चामा अहिलेसम्म कुनै किसिमको सहमति हुन नसकेको बताएका छन्। उनले चुनावी केन्द्रित दुईवटा बैठक बसे पनि त्यसमा कुनै सहमति नभएको प्रस्ट्याएका छन्। जसपा नेपालका नेता रामकुमार शर्माले मोर्चाका शीर्ष नेतृत्वहरू आन्तरिक छलफलमा रहेकाले चाँडै सहमति हुने बताएका छन्। नेता शर्माले भने, मोर्चामा रहेका दलका अध्यक्षहरू छलफलमा हुनुहुन्छ, 1-2 दिनसम्ममा सिटको टुङ्गो लाग्नेछ। प्रत्येक क्षेत्रमा प्रत्येक सिटमा तालमेल हुने सम्भावना न्यून भएको आंकलन मोर्चाको बैठकमा छलफल समेत भएको जनाएको छ। एकजना शीर्ष नेताले भने, जहाँ जहाँ तालमेल हुन्छ त्यहाँ तालमेल गर्ने, जित्नेलाई सहयोग गर्ने, तालमेल नहुने ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्ने विषयमा नै सहमति गरेर जाने सम्भावना बढी छ। जनमत पार्टीका उपाध्यक्ष इन्जिनियर नरेन्द्र प्रसाद चौधरीले मोर्चामा सहमतिका लागि प्रयास जारी रहेको भन्दै तत्कालै परिणाम आउने बताए। उनले भने, निर्वाचनको समय नजिकै जाँदा दलहरूमा दबाव बढे पनि शीर्ष नेताहरू त्यसका लागि आन्तरिक रूपमा छलफल भइरहेको छ। चाँडै केही निष्कर्ष आउने सम्भावना देखिएको छ। नेपाली काङ्ग्रेस शेरबहादुर देउवा समूह काङ्ग्रेसको आधिकारिकता माग्दै आज सर्वोच्च अदालत जाने भएको छ। निर्वाचन आयोगबाट मान्यता नपाएपछि देउवा पक्ष सर्वोच्च जान लागेको हो। पार्टीको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापाको नेतृत्वलाई निर्वाचन आयोगले काङ्ग्रेसको मान्यता दिएपछि देउवा समूह यसको विरुद्धमा छ। शनिबार काङ्ग्रेस पार्टी कार्यालयमा बसेको देउवा समूहको बैठकले निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी लडाईँ लड्ने निर्णायक निर्णय गरेको हो। निर्वाचन आयोगबाट निरूपण भइसकेकाले अब सर्वोच्च जाने तयारी छ। बैठकले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई यसको जिम्मेवारी तोकेको बताइएको छ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।